हेलो, गुड मर्निङ साथीहरू, अन्त ह्याप्पी न्यू इयर। आज चाहिँ नयाँ वर्षको पहिलो दिन। तपाईँहरू चाहिँ के गर्नुहुन्छ बिहानै? म चाहिँ आज चाहिँ मेरो घरलाई सुन्दर बनाउँछु लिपपोत गरेर। आगो फुकेको हेर्नु, आगो नबलेको बल्छ होला। मलाई चाहिँ यस्तो यस्तो गर्नु मन लाग्छ कि नयाँ वर्ष यसो अलिक चाडपर्वहरूमा चाहिँ लिपपोत। यति नगरी त म त चित्त बुझ्दैन। रातो सकेको कि अब कालो, नट कालो, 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 कालो चाहिँ। सबै सक्यो। आमै, अझै भएको रहेन रहेछ हौ। दुध बसाइदिउँ है भनेको त। धन्दा गर्नुपर्ने छ। ल, यहाँ चाहिँ दुध पक्दैछ। ल हौ, दाल पनि पो पकाउनु पऱ्यो भन्दै थियो अलिकति। पिपल चौतारी। म चाहिँ अब यहाँनिर भेज मोमो पनि खाने हो। अन्त आम्मामा, मेरो नाकमा पिम्पल्स आएको। अन्त पोर्क मोमो खाने हो। मुख पनि धोएको छु कि छुइनँ, धोएको छुइनँ मुख पनि। अनि यहाँनिर इस्कुस पनि काटेको छु मैले चाहिँ। अनि अब चाहिँ दाल राख्ने हो। दाल पकाउँछु अनि इस्कुस कोर्छु। अनि खोइ छोरीलाई मैदा लिनु पठाएको, अझै सुतेको सुतेकै छ। बुढा चाहिँ अहिले किमा बनाउँछु भनेर अझै सुतेको सुतेकै छ हो। तैपनि आफ्नो काम चाहिँ गर्नुपर्छ साथीहरू। सो म चाहिँ अब मेरो त जहिले यही हो, कसैले केही नगरे पनि यति चाहिँ मेरो ढुक्कै। अनि अब चाहिँ म दाल बनाउँछु भन्छु आधै। यो त अब त सुकिगएछ कि, अनि के अरे यसको उ नै झोल पनि पानी नै निस्किँदैन, जतिको जति नै हुँदो रहेछ। भेज पनि थोरै बनाउनुपर्छ अनि मासु नखानेलाई त। दाल पाक्दैछ मेरो। खेल्यो? अघिको अनि खेलिहाल्यो। चाहिँ भात बसाएको, प्याज काट्नु चाहिँ एलेक्सको बाबालाई लगाएको छ। यो इस्कुस तरकारी मासु नखानेलाई। होइन, के पो यति साह्रो जालु जालु पऱ्यो हौ। लु है, लु है।
यहाँ चाहिँ किमा काटेको छ, यो चाहिँ मासुसँग खाने हो। यहाँ प्याज काट्दैछ।
काकाको सोल्टिनीहरू क्या, पुरानो सोल्टिनीहरू।
केमा काटेर एकैचोटि यहाँ लाउनु है। पुरानो सोल्टिनी आउँछ अरे हौ, पुरानो सोल्टिनी आफै चुसेर फालेको जेमी जस्तो भएको छ। सोल्टिनी मेरो कति राम्रीहरू भन्छ, दुईवटा दुईवटा बच्चाको आमा भएर छोराछोरी ऊ पहिला जानु लागिसक्यो उसको सोल्टिनीहरू चाहिँ। साथीहरू, मेरो छोरा सुत्छ होला भनेर दिदीलाई सब्जी खाना त पाकेको थियो, दाल पाकेको थियो, अनि सब्जी पकाउने भनेर मासु अनि ऊ इस्कुस ठिक पारिदिइराखेको थिएँ कि पकाउनुहुन्छ होला। मेरो चाहिँ अझ यो सफा गर्नु पऱ्यो भन्दैछु। सो हेर्दै गर्नु होला। यसको मेन चाहिँ यो म्याट्रेस निकालेर लानुपर्ने छ हो, त्यही भएर मैले चाहिँ यसको प्लेसमेन्ट पनि फेर्दै यता लुगा रक्सी सफा गरेर मेरो चाहिँ अब यहाँ चाहिँ यति स्पेस निकालेँ मैले चाहिँ। यहाँ त यस्तै नै हो हाम्रो, तपाईँहरूलाई थाहै छ हो। अनि यो हाम्रो दराज चाहिँ यतापट्टि थियो, यो चाहिँ पुस्ने मैले आज भ्याइनँ। अनि यति चाहिँ मैले मिलाइसकेँ। अनि मेरो क्लोजेट चाहिँ यस्तो छ, साडी यो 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 भरि भराउ हो। अब आजलाई यति नै। अब मोमो बनाएर खानुपर्ने छ हो। मलाई हेर्नु न यहाँ के हिँड।
बनाउनु न।
म अचार बनाउँछु यहाँ।
मोमो खानु अचार भइसकिसक्यो।
आज भात नखाइ अब डाँडा गएर त केही पनि खानु हुँदैन है।
जाने? मम्मी, हामी चाहिँ डाँडा जाने?
सुवाङ जाँदैन, यहीँ छोडिराख्नुपर्छ।
म त जान्छु डाँडा।
डाँडा गएर के गर्छौ?
एकछिन है ल।
यति तमास गर्दैछ यो। आज चाहिँ मैदा मोल्ने गरेको भएछ तातो पानी त्यही हो। ऊ माथि छ,
एकछिन न, एकछिन न, सबैजना सँगै खाऊ न। ल मैदाले त पुग्छ होला।
धेरै थियो, उभिन्छ पनि होला।
मम्मी, यसले त लड्डु बन्दैन।
बन्दैन त।
बन्छ त मम्मी। जापानमा यति धेरै लड्डु खाएको
तिमी कहिले जाने झापा? हँ?
तपाईँसँग।
कोसँग?
तपाईँ।
म त लाँदिनँ।
मम्मी र तपाईँ
मम्मीसँग म जाँदै जाँदिनँ।
मम्मी, मिक्सर आफै चालु हुँदैछ।
मिक्सर आफै चालु हुँदैन है, चलाउनु हुँदैन है।
ए कान्छा नचलाऊ है। आच्चै, त्यहाँ त उँभो छ नि, अचार पो बनाउने नि कान्छा।
अचार बनाउँदैछ।
यो मान्छेमा जुत्ता थियो कि के हो?
कसरी चाहिँ झिकाउनु बोसोको लेर लेर
होइन हौ,
मम्मीको खुर्सानी खाने।
के भन्छ हौ?
प्याजको त्यो भएर पनि होला।
होइन,
मम्मी, खुर्सानी किन हाल्नु भएको?
त्यही भएर खाँदैनौ अघि भनेको। अहिले मासुको पाक्न आँटेको खाऊ। अलिक पिरो भएछ नि त।
पिरो छ। कताको लगाउनु यो पनि लगाउनु। कोही भात खाने, कोही मोमो खाने। मिठो छ?
त्यो झारसँगको मान्छे के गरेको है भौजीले?
के नखाने भए पो दाजु जस्तो भन्नुपर्छ है।
मम्मी खाना पस्किदिउँ।
त्यो भित्रको रस चाहिँ झिकेर गर्नु क्या, सबै अब निकालेर।
अघि खै कतिवटा खाइसक्यो।
गिलास हो बाबाले।
मान्नु पऱ्यो नि त्यो। के
त्यसले कोक फाल्यो। अब चाहिँ अब त भेट्छिस् त, अनि त भेट्छिस् त।
के ल्याऊ?
बाहिरको मात्रै खाने होला नि, आलु पनि बाहिर डढेको बोक्रा मात्रै खानु अरे। एकैचोटि एकै गाँसोमा खाने हो त प्वाक्कै, त्यहाँदेखि उनै नगर्ने हो।
अर्ग्यानिक जाँड, अर्ग्यानिक मोमो। मेरो तालु त टल्किन सक्यो हौ।
माथि
अच्छा
मम्मीको अनि यसैमा खाँदैन।
अब त जिब्रोले कामै नदेला जस्तो भइसक्यो।
भात पनि खाएर जाऊ।
तेरो भएको मासु छ नि भन्दा त्यो बिहान
हजुर।
अघि नि म त तताइदिँदैछ नि त, अनि निगुरेर आलु पकाउँदै थियो, पकाउनु रेडी गर्दै थियो, के पकायो भनेर उ गर्दैको तेरो भाग तेरै छ नि भन्दै थियो।
ए
नुमा कहाँ गयो?
नबोलाउनु एकछिन।
आऊ खाना खानु।
सुवार मगायो,
यो हताश छ नि, एक दुईवटा सानो कुटाले रुँदैन पनि,
चटनी अलिक पिरो भएन नि,
गाडीमा मात्दैन।
भए बरको खोर्सानी यहाँदेखि लिएर वरिपरिको खोर्सानी लिएर लाभो। खोर्सानी पनि छैन आज, डाँडामा भेट्यो भने सुक्खा ल्याउनु पर्ने छ खोर्सानी।
लास्ट यो यति नै मोमो
अचार तिमी खाँदैनौ, त्यही अचार खाइसकेको छैनौ, मोमो चाहिँ म लगाइदिन्छु।
यो मोमो खाँदैन अहिले, भात खानु।
म खानु नि
यो मम्मीको यो खाऊ, यो मोमो खाऊ, यो तिमीले त सबै फाल्छौ किन? लु
खुर्सानीले खाने जलेको खुर्सानी।
यसको त पहिला तेल चाहिँ फाल्नु पर्ने रहेछ।
कहाँ त टोक्दा पनि निस्किन्छ त, त्यो फुटाउँदा निस्किन्छ। ठिकै छ अब चाहिँ
आज के भरे कि भोलि सेपाएर लाग्छ मलाई फेरि भात।
लाग्थ्यो है यति खाँदा चाहिँ।
म भात पकाउँ के हो, म पस्केर खान्छु भात।
तेल कोटाउँदैछ।
हेर्ने त कस्तो खालको कालो, यता पनि छोप्दैन उता पनि छोप्दैन त नि।
होइन ठिक छ हौ कपाल, लागेको मात्रै त्यस्तो हो।
होइन अगाडिको यहाँ होइन भन्छ छोप्दैन नि।
तिम्रो त्यस्तै त थियो नि,
होइन अलिकति यतापट्टिको यतापट्टि यता फर्काउनु, यता चाहिँ अलिकति राखिदिनु पर्ने, यताको चाहिँ नराखिदिएर नि यहाँ ए त्यो उयो उयो ऊ यहाँ छैन, यी दुईपट्टि नै खोप्टो परिसक्यो।
हो र
किन कसले काट्नु
ला
बाटो परेर
तिमीले भनेको होइन, मेरो जानु जनतालाई।
अझै
त्यस्तै हो कि। आज डाँडामा सोध्नु कपाल कस्तो छ भन्दाखेरि पतिले नराम्रो छ भने चाहिँ म त्यतिखेर चाहिँ ओके मान्छु, कपाल बिगारेछ भने चाहिँ
डराएरै तिमीलाई नराम्रो छ भने, ए राम्रो छ भन्छ।
बिग्रेको छैन। यो त फेरि मेसिन पनि त्यस्तै छ, मुनिसम्म लाग्दैन।
मैले जहिले पनि यति नै योभन्दा अलिकति अझै छोटो राख्छु त अगाडि त, त्यो हजमको काट्नु आउँदा त। तर कतापट्टि लडाउने भने यतापट्टि लडाउने भन्दाखेरि यतापट्टि चाहिँ उ गरिदिन्छ नि त।
ए
मोमो मिठो
खाऊ
है, तातो तातो खाएर
आटा त कम हुँदैन, जुठोमा लाग्छ, मिठो लाग्छ।
अझै खाऊ। अब दुईवटा
Bye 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 bye.
म चाहिँ अब लुगा धुनु पऱ्यो, बाबु सुत्यो। अनि हामी चाहिँ मोमोसम्म खाएर ओरेर अब चाहिँ म लुगाहरू धुन्छु, नुहाउँछु। अघि बिहान मात्र लिपेको घर फेरि त्यस्तै भइहालेछ, फेरि घर पनि लिप्न सक्छु म त। घर त दिनभरि भए पनि लिपिबस्छु। म चाहिँ नुहाइ धुवाइ गरेर काम सकेको। म आजको दिनै मैले दुईचोटि घर मात्र लिपेँ। अनि पानी सानी भर्दा, लुगा धुँदा ओर्दा। अब चाहिँ हामी रेडी भएर जाने हो साथीहरू।
ल साथीहरू, हामी चाहिँ अब ठिक परेर पनि हिँडेको हिले डाँडा। यहाँ चाहिँ अब गयो हिले डाँडा, गएन हिले डाँडा हो के। बेबी चाहिँ यहाँ बिचमा छ।
तानेर। ओहो,
अब कहाँसम्म हिँड्नुपर्ने अनि?
होइन, अप्ठ्यारो हुँदो रहेछ, स्वागै धरी जानुपर्छ।
पुऱ्याइराखेर फेरि लिनु आउने बेला भयो होला नि। कहाँ छोडिराख्नु भएछ, माथि पुगिसक्यो क्या हो ठुलाई त। हामी चाहिँ परिवार नै जाँदै गरेको, अनि बाटोमा गाडीले अप्ठ्यारो भयो अरे ओ यहाँनिर तान्नु। के गर्नु साथीहरू, बिहानभरि घर लिपेर दिनभरि घर लिपेर अब नयाँ वर्ष यति बेला चाहिँ अब सुरुमा नयाँ वर्षको दिन त अब जे गर्यो त्यही हुन्छ अरे नि त। अनि त्यही भएर हामी पनि यसो घुम्नलाई हिँडेको। हाम्रो बुवाको बाइकमा के पो यो बाइकको नाम त?
Super sign.
Sign बाइकमा आज हामी यता हाम्रो ठुल्दाइहरू पनि जाँदै हुनुहुन्छ कि, तर दिदी र नानीलाई चाहिँ तल अप्ठ्यारो भएछ भनेर छोडिदिइराख्नु भएको रहेछ। छोरी मात्र लगेर जानुभयो। अहिलेसम्म आउनुहुन्छ होला। हामी चाहिँ जाँदैछौँ।
मेरोमा कसले कल गर्यो?
यस्तो छ आज त अलि त खुलेको पो रहेछ त, नत्र त हिले डाँडा त कहिले राम्रो हुन्थेन त। बेबी चाहिँ हाम्बाङ भनेपछि चाहिँ के साह्रो हौ, तन्की तन्की हेर्छ हौ भन। अरू केही नभए पनि मेरो छोरा गोठाले हुन्छ होला। कस्तो राम्रो सेन्चेरिया फुल फुलाएछ हौ यहाँ। हामी चाहिँ अहिले यहाँनिर थेवा चोकमा दाजु दिदी पर्खिँदैछौँ, बाउ छोरा यहाँ। आजभोलि त एलेक्सले मलाई त उसको बाउ पाएपछि त वास्तै गर्दैन। ए त्यहीँ बस्नु है। यति चाहिँ छोराछोरीले बाउ खेदाउनु थालेपछि सजिलो हुँदो रहेछ, ढुक्कले चाहिँ बस्न पाइन्छ हो। अरू केही नभए पनि यसरी बसिहाल्छ, अनि एकछिन भए पनि अलि राम्ररी हुन पाइन्छ नि त। अहिले चाहिँ हाम्रो चाहिँ दाजु दिदीहरू पनि आउनुभयो, अनि हामी चाहिँ अब लागेको कम्ता मान्छे छैन हौ आज त माथि त। आम्मामामामा। हिले डाँडामा त आज त
जाने क्रम बाँकी नै छ मान्छेको बाटो।
जाने क्रम बाँकी नै छ। माथि ऊ तिमीले देखेपछि I love you I love you भन्दै गीत बज्दैछ। बिस्तारै लानु है, यसरी जान्छ क्या हिले डाँडा चाहिँ। जान्छ र माया। कति साह्रो कमिला जत्तिकै मान्छे देखेको, तर आज अब कति ठाउँ छ होला के मेलाहरू।
कहाँ सर, कहाँ छोड्यो बाइक?
पर छोड्यो होला नि, यहाँ कहाँ छोड्छ
पैसा मात्रै हुने रहेछ।
यो भन्छ। फाइनली हिले डाँडा। ओ my God, यस्तो खतरा हुन्छ भाइ साहब।
कताबाट हौ खै? यता रहेछ नि राख्न। लु धरौँ त, यहीँनिर धरौँ न अब।
कहाँ
यता राख्नुपर्छ त।
कस्तो दामी ड्रोन सट हान्नुपर्ने रहेछ हौ यहाँ त, बाफ्रे। अस्ति जस्तै हुने होला कि, अस्ति पनि यस्तो खतरा भएको थियो यहाँ माथि। यहाँ यो चाहिँ बाइकहरू सब पार्किङ हो। ठुल्दै यहाँ हुनुहुन्छ, बोलाउनु न ऊ हेरेकै छैन।
खै यता ल्याउनु यसलाई।
जाऊ पापासँग।
यस्तो गाउने यार।
यहाँ हेर्नु, आमा छोरा चाहिँ यहाँ तल आउँदैछ। नुमा खोइ, नुमा त, नुमा कहाँ गयो?
उसको काकाले लग्यो होला नि।
माथि जाउँ,
अँ जाउँ।
लु जा बाउसँग।
लु जाउँ जाउँ जाउँ।
खानेकुरा माग्छ होला हौ।
यसलाई हिँडौँ क्या हो?
हिँड्दैन यो पार्किङ त आज पनि।
पैसा लियो।
अह
त्यो त निकैवटा रहेछ त।
ऊ यहाँनिर आज माला किनेर लानु पऱ्यो त। अह बाबासँग जाऊ, बाबाले किनिदिनुहुन्छ। होइन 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 होइन
यो चाहिँ हिँडेडाँडाको मेला। जाउँ न हिँडेडाँडाको मेला यहाँनिर। आमामामा, ए यता पो रहेछ त्यो मान्छेहरू त।
बाबासँग जाउँ न, ल बाबासँग माथि जाउँ न माडा माथि।
कता ल
ला यसले सबै गर्छ खाने अरे। डाइस पनि ल्याएको रहेछ त। यो चाहिँ डाइस खेल्ने ठाउँ रहेछ हो। यहाँ हेर्नु, यो चाहिँ यहाँ तलको हो, यहाँ यस्तो माथि त अझै यस्तो छ। कमिला जत्तिकै मान्छे छ त हो। बाफ्रे गर्मी
यसलाई त हिँडाउनु पर्छ क्या हौ।
हिँड्दैन। बाफ्रे एलेक्सले बाउ छोडेकै छैन हो। तलदेखि माथि आउँदै म त पेद्दु भुतुक्कै भएँ त। एलेक्सले बाबा नछोडेर कस्तो आनन्द लागिरहेछ मलाई। यहाँ हेर बेबी,
मम्मीले हेर्दै, मम्मीले हेर्दै, मम्मीले हेर्दै उता मम्मीलाई।
यसले चाहिँ यस्तो पम्पलेट टाँसेर रहेछ क्या। बाबा फोटो नखिच्ने यस्तो भइरहेछ,
बेबी नहिँड्ने
हिँड्दैन त्यो। नुमा त कता पुऱ्यायो,
खै यता जाउँ त, यहाँ माथि के छ?
नाच्दैछौ यहाँ। गएर आउनु र मेरो म त तेर्सो जान्छु यसरी, यहाँ कपिराइट लाग्छ नि त।
म पनि जान्छु नि त अनि।
यता चाहिँ फेरि अर्को पार्ट छ हो। 1 2 3, यता 4, यहाँ 5 अनि 6।
यसलाई बोक्नु पर्ने त कसरी हो, म त हल्का भयो त हौ।
छोराछोरी पाएर मात्र हुन्छ। ए तलदेखि आउनु पर्थेछ। यो चाहिँ अर्को पार्ट हो क्या। खै मम्मी,
अलेक्जेन्डरको लागि
मम्मी खै खै नुमा सबै पिग्लेको छ।
मम्मीले किनिदिनु।
अघि खै त हामीले पनि हेरेको, तिमीले खायो?
आयो त
पछि हामी फर्केको देखि हामी चाहिँ फर्केको। अब अलि राम्री केटी देख्यो होला अनि त्यहाँ जाउँ कि सामेल हुनु अरे। अलि बुढी खोरी हुनेको ठाउँमा जानु नि।
कहाँ हिँडेको ओह्रालो चाहिँ?
हँ?
हराएको मान्छे भेटेको सूचना, हराएको मान्छे भेटेको सूचना।
हामी कहाँ बस्यौँ त्यो बाबु त्यहाँ?
च्याप्रुङ नाच्दैछ। यहाँ च्याप्रुङ नाच हुँदैछ हो। बाउ छोरा ऊ तल कुदिँदैछ।
के हो यो? गाडी कसो पैसा यो? म लान्छु यो पैसा। ओ फोन लौ। के ल्याइदिनु? ल। ल। जीवन कहाँ गएछ?
साकेला नाच्दैछ क्या यहाँ चाहिँ। के खाने अरे? के भरे यो मजाले पाकेको छैन क्या? मम्मीले ल नुमा लियो।
नमस्ते।
दिउँसो दिउँसो टुट्दैन भनेको अरू बेला।
कहिले पनि कहिले त्यही भएर उसको दोकान चलिरहेको। कहिले कहिले खै दुई तिनजना बसेको देख्छु म त्यहाँ चप पोलिराखेको छ। यो घर बनाएर चाहिँ म आएको थिइनँ, यो घर पनि बनाइसकेको। म कहिले कहिले नि यता निस्किन्छु नि, यता हिँड्ने केटाहरू हुन्छ, केटाहरूसँग डाँडाको यतिको त्यहाँ
हामी चाहिँ फर्केको, तर पुऱ्याउने मान्छे, घर पुऱ्याउने मान्छे चाहिँ यहाँ एक्सचेन्ज भएको छ। मजाले खाँदै बसिराखेको छ हो, त्यही भएर पुऱ्याउने मान्छे यहाँ यसरी जाँदैछौँ हामी चाहिँ। बेबी दारो पक्रिने है काकालाई, च्याप्पै पक्री। त्यसै पनि बिहे गरेर बच्चा हुर्काउँदैछ भन्छ अरे, लु त झन् भनोस् चारजना बोकेर हो तिमीलाई। अन्त अब हामी चाहिँ गएको। मेरो बुढाको टुङ्गो छैन आज, आउँछ आउँदैन थाहा छैन। आउँदैन, स्वाङलाई थाहा हुन्छ। ल नयाँ वर्ष पनि सक्यो अब आजदेखि। त त्यस्तो साह्रो मजा आयो जस्तो त लागेन हौ।
जाँड खाएर अलिअलि मातेर पनि होला।
जाँड पनि त अलिअलि खाए पो अनि मात्दैन त। त्यो कस्तो उ छ त नि
साह्रो खुकुरी लाउँछ जस्तो छ।
हो। दाजुसँग छटक्क छिटो छिटो खाएर छिटो नआऊ।
मलाई म त हिँडेर आएको मान्छेलाई नसम्झाउनु।
दाजुसँग थपक्कै आउने त्यहाँ।
तिनजना छ नि त।
को तिनजना?
विवेक भाइ छ नि त।
तिनजनै कति छ होला, कति कति छ होला तिमीहरू? दाजु धेरैको भनेको 50-55 होला, 60 धेरै। विवेक त कति नै होला र।
त्यस्तै 49-50।
तर आज त त्यस्तो साह्रो रमाइलो भयो जस्तो त लागेन हौ म त। पोहोर चाहिँ साह्रो रमाइलो भएको थियो क्या, लास्टै रमाइलो भएको थियो पोहोर चाहिँ। अहिले आइपुगेर भात पकाउँदैछु। भात पाकिसक्यो, तरकारी बाँकी। तरकारी पनि पकाइहाल्छु। मुन्टा दाल छँदैछ। ल साथीहरू, अब चाहिँ खानासाना खाएर सुतेको। नयाँ वर्ष यस्तै भयो हाम्रो चाहिँ। सो फेरि पनि तपाईँहरू सबैजना ह्याप्पी न्यु इयर भन्दै म आजको भिडियो चाहिँ एन्ड गरिदिन्छु। Thanks for watching, bye.